Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ राजावादी आन्दोलन 2.0। अस्तिको आन्दोलनमा के के भयो, कसो कसो भयो त गाइस? हजुरले हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने पनि फेरि एकचोटि मसँग बसेर हेर्दैमा आउनुहोस्, सुरु गरौँ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह
त्यो त त्यही हो, के
कैसा लगा मेरा मजाक?
बहुत बढ़िया लगा।
मनको डोरी बातौली
ओहो, को एमाले पार्टीवाला हो कि को हो यार? एमाले पार्टी।
कैसा लगा मेरा मजाक?
आहा, राजावादी रहेछ यार।
बातौली जीवनका तौली भनेको
झन्डा बोकेको नेपालको
यहाँ चाहिँ के को हो यो सर? ए केपी बालाई हटाउने हो कि के हो? केपी बालाई लहर्ने पार्टी हो क्या हो? केपी बालाई लहर्ने पार्टी हो क्या हो? ल हटाउन पर्छ, केपी बालाई हटाउन पर्छ।
एमाले झन्डा बोक्यो मान्छेहरूले हँसाउने यार, अति गर्ने।
यहाँ सुन खात्या बच्चा, म त मुख छाड्दिनु एकचोटि।
मुख झारिदिएपछि मुख झारिदियो एकचोटि रे, क्या कस्तो म के को बच्चा भनिसकेपछि अनि मुख झार्दा।
केपी ओलीसँग गएर माग्नु न जानु, अस्ति देखाइरहेको थियो त मुजी रिस उठ्छ भने। केपी ओलीसँग गएर माग्नुहोस् त्यो प्रमाण। केपी ओलीले सिधै भन्छ मलाई अब ज्यानको माया छैन, काङ्ग्रेसहरूले मलाई हराएको थियो मैले मानिनँ, त्यो भन्न खोजेको के?
नेकपा एमाले त देशैभरि आज काठमाडौँ कब्जा गर्छु भन्दैछ त।
गफ गर्नलाई त के हुन्छ र, पैसा लाग्दैन, जे भन्ने पनि हुन्छ, जनता हुनु परेन, कोही छैन, कोही पनि छैन।
फेरि होइन,
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, राजा आइसी सबै कुरा भइहाल्छ नि। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्नुहुन्छ, हाम्रो नेताहरू गयो भने नमस्कार गरेर आउनुहुन्छ।
अनि तपाईँहरू यति आएर अनि राजा आउँछ त? ए राजा कहाँ गएको छ र? मलाई भन्नुहोस् त, राजा कहाँ जानुभएको?
मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
कोही पनि चाहिँदैन हामीलाई, हामीलाई एउटा राजा चाहिन्छ, हाम्रो नेपालको राजा चाहिन्छ।
कुन राजा? राजाको नाम भन्नु त।
राजाको नाम ज्ञानेन्द्र बहादुर शाही।
ज्ञानेन्द्र बहादुर शाही। बरु यार नेता नै ठिक छ अरे क्या लाग्छ।
उकाली ओह्राली धाइयो, सल्यानबाट काठमाडौँ आइयो, बल्ल राजा पाइयो।
हो र, राजा आइसके देशमा के के हो? मैले बुझिनँ। राजा पाइयो भने पाइयो भन्नुको अर्थ भनेको चाहिँ राजा आइसक्नु भयो भन्ने कुरो हुन्छ क्या त्यहाँनिर चाहिँ।
के को लागि आउनुभयो?
राजाको लागि।
राजाको लागि
श्रीमान ज्ञानेन्द्र विक्रम शाहदेवको लागि। हाम्रो राजा हाम्रो प्राणभन्दा राजा प्यारो छ, हाम्रो राजा ल्याउँछौँ ल्याउँछौँ। राजा भनेको हाम्रो बाबुआमा हो।
यो उमेरमा नि जोस छ भनेपछि राजा त चाहिएकै होला।
राजा नाचेर आउनुहुन्छ।
अब समय आयो।
यो हामीलाई चाहिँ अब राजा आउँछ, राजा आएपछि सब भ्रष्टाचारीहरू बलात्कारीहरू रोडमा आउँछ, सबलाई फाँसी हुन्छ। त्यस कारणले पुलिस प्रशासन डराएको।
ये बड़ी अच्छी बात कही आप।
होइन होला, राजा हुँदा पनि थियो त हाम्रो शेरबहादुर देउबा अनि केपी बा त थिए त, खोइ त पहिला नि भ्रष्टाचार गरेरै यत्रो बुढी यत्रो छ यत्रो कत्रो अलिक देखिएन क्या, यत्रो छ हौ बुढी। अनि
पक्षतिर ध्यान दिनु नि, यो पछाडि नेताको पुच्छर लाएर हुन्छ।
तपाईँ गणतन्त्रको लागि खुसी हुनुहुन्न?
त्यस्ता गणतन्त्र सतन्त्र हामी केही पनि मान्दैन, आफ्नो फ्युचर बनाउने हिँड्ने हो।
हो, यो चाहिँ मलाई मा कसम यो भिजन हुनुपर्छ क्या मान्छेमा। हावा ताल्न यो आन्दोलन त्यो आन्दोलन भने मान्छे होइन, गरेर आफैले खानुपर्ने। राजा आयो नि के हुने, गणतन्त्र आयो नि के हुने, जे आयो नि के हुने, के भयो टेन्सन छैन क्या, आनन्द बस। हामी हिँड्दाखेरि सेफ हुनु पर्यो, त्यति हो।
प्रधानमन्त्रीले देश चलाउने हो, पार्टी चलाउने होइन।
बात त सही है।
भोकै रहेछ नि क्या दाजु।
गजब बेइज्जती है।
केपी र माधव नेपाल जस्ता गद्दारीहरू देशका होली वाइन खाने मान्छे हुन्। तपाईँलाई मैले भनेको छु, हिजो प्रचण्डले भन्छे ढाडमा टेकेर टाउकोमा पड्काउने भन्थे, आज देशभक्तले के भन्छ, छातीमा टेकेर तपाईँको टाउकोमा पड्काउन म आउँदैछु। ल
ल ल ल पड्काउनु पर्छ।
यो प्रचण्डलाई त हेर्नुहोस्, बाबुरामलाई त धोपी हान्नुपर्छ, धोपी।
हानी
दुईचोटि विद्या भण्डारीलाई राष्ट्रपति हुनुपर्ने किन? एकचोटि तपाईँलाई बनाइदिए म चुप लाग्थेँ। बिना बाउको देश चलाउन खोज्यो भने
एकचोटि तपाईँलाई बनाइदियो भए म चुप लाग्दिने रे क्या। चिया चाहिँ कुरा अरे अन्त दाजुले चिना छ क्या।
चले पनि हामीलाई आएर मादल बजाउँछ, तबला बजाउँछ।
ल ल ल
सरकारले चाह्यो भने तपाईँ भर्खरको भर्खर खोरमा जाकिनुहुन्छ, तर चाहँदैन
बाबा ए बाबा मलाई खोरमा लानुहोस्, जेल लानुहोस्, बुट खान्छ खान तयार छौँ, हान्छन् पनि गोली खान पनि म तयार भएर निक्लेको यो त।
त्यसो भए अब चाहिँ राजा देशमा आउनुहुन्छ, त्यसपछि हामी मजाले सुते सुते खाना पाउने।
सुतेर किन खाने? काम गर्न पर्दैन, सुतेर किन खाने? हरामको माल छ र काम नगरिकन किन खाने त?
अनि यो काम गरेर खानुपर्छ भनेदेखि आफ्नो काम गर्नु, केही छ केही बिजनेस गर्नु, यो दुनियाँको पछाडि लागेर राजा चाहियो भने राजाको पछाडि, केपी ओली बाको पछाडि, प्रचण्ड बाको पछाडि, शेरबहादुर देउबाको पछाडि चाहिँ लाग्नु चाहिँ किन पर्यो त? गरेर खान पर्ने भएपछि त गरेर खाने नि, दुनियाँको पछि लागेर हुन्छ।
राजाको लागि यो गर्दन काटेर श्रीपेटमा चढाउनलाई म तयार छु। म राजु कुमार भट्टराई र कोही डिमान्ड गर्नुहुन्छ मेरो श्रीपेटमा म गर्दन काट्न तयार छु। सक्छ कोही?
Congratulation, successful person.
किन डराउनु भयो त त्यसो भए?
डराउनु भएको अरे?
डरपोक जस्तो लाग्यो त, यस्तो डर।
जान्छु,
जानुहुन्छ? एक्लै जानुहुन्छ तपाईँ?
तपाईँ लिएर जान्छु।
ल मलाई पनि लिएर जानु।
लिएर जान्छु।
यो पुरै हुल चाहिँ किन फर्क्यो? तपाईँ एक्लै गर्दा हुँदैन नि त।
आउनु न, आउनु,
ल हिँड्नु, ल हिँड्नु।
ले कहाँ जानु?
होइन यताबाट।
खै के भन्ने, कसको विश्वास गर्ने? खासै यस्तै सेतै दारी फुले बाले नि झुट बोले।
Bye bye, tata, good bye, गया।
खासै
अब राजा आइहाल्यो भने दिदी तपाईँले कसलाई बनाउनु प्रधानमन्त्री, तपाईँको इच्छा को छ?
हामी ज्ञानेन्द्र शाहीलाई बनाउँछौँ।
ल ल ल
आँधी आउँछ के त्यो आँधी बेरी अहिलेसम्मको इतिहासमा कहिल्यै चाहिँ नभएको आँधी बेरी आउँछ। जब श्रीपाद महाराज धिराले बोल्नु भएको छैन, ज्ञानेन्द्र महाराजले बोलेपछि यो देशमा आँधी बेरी आउँछ।
आँधी बेरी आउँछ है।
यसको बाउको बिर्ज हो र राजावादी जाने हो, राजावादी। यो डाँका चोर मुजी घोडा गाविस सब ठगेर खाने मुजी, त्यसको मात्रै चोर मात्रै झोले मात्रै राख्ने को जानु?
ए छाडा नबोल्नु काकी।
राजाकोमा जाऊ, यो केटाहरू सब राजाको। त्यो चोर त्यसको बाउको बिर्ज हो र त्यो।
काकी।
मलाई त लगेर थुनिनुहुन्छ, मेरो कोही छैन, एउटा बुढी मान्छे एउटा झुप्रोमा बसिरहेको छ, मलाई मतलब छैन। मर्ने बेला पनि भएको छ, मर्ने बेला पनि भएको छ।
आयामा मर्ने बेला पनि भएको छ, मैले त केही मतलब छैन अरे, के सजिलो मान्छे हो।
आज नै यो अन्तिम दिन हो। यदि आज यो गणतन्त्र नढाल्ने हो भने नेपाली जनताले 15 देखि 20 वर्षको अन्तरालमा यो देशलाई फिजी बनाउँदैछ इन्डियाले, हेर्दै जानु होला।
जबसम्म यो केपी ओली जस्ता राष्ट्र नालायकहरू जीवित छन्, जबसम्म यिनीहरूले अन्याय र अत्याचार जबसम्म रोक्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ र हामी हुन्छ।
नेपालमा नेपाली काङ्ग्रेसै छैन। उनीहरू त भारतका दलाली हुन्। भारतले जे जे सिकायो त्यही त्यही काम गर्न आएका हुन् यिनीहरू।
अनि यिनीहरू भारतबाट प्रचारित हुन्?
भारतकै दलाली हुन्।
बात त सही है।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
आहा, कौन सा जानवर है रे, कौन सा जानवर है ये? बहुत अच्छी तरीका से उड़ता है, कौन सा जानवर है? जानवर तो नहीं है, इंसान लगता है।
मान्छे त टन्नै रहेछन् है। तर गाइज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।